परमेश्वरले हामीलाई के भनेर बोलाउनु भएको छ। आज वास्तवमा भन्ने हो भने म सुसमाचारको सन्दर्भमा यहाँहरूलाई बताउन चाहन्छु हामीलाई के भनेर नियुक्ति गर्नुभएको छ सुसमाचारको सन्दर्भमा। सुसमाचारको एउटा सिद्धान्तको रूपमा यहाँहरूलाई म बताउन गइराखेको छु। के हो त्यो सुसमाचारको सिद्धान्त जो आज बिहान परमेश्वरले तपाईँलाई र मलाई दिन खोजिरहनु भएको छ? हामी कस्तो हुनुपर्दछ, हामी कस्तो देखिनु पर्दछ प्रियजनहरू? त्यसैले आज सुसमाचारको सिद्धान्त अन्तर्गत आज 21औं प्रिन्सिपलको रूपमा तपाईँहरूको माझमा म प्रस्तुत गर्न गइराखेको छु कि आजको शीर्षक रहेको छ साक्षीहरूको सेनाको हो, साक्षीहरूको सेनाको हो। प्रियजनहरू, साक्षीहरूको सेनाको बारेमा आज हामी भन्नेछौँ। यूहन्ना 12:24 अनि लूका 15:10 त्यस्तै गरिकन प्रेरितको 1:8 हामीलाई बताएको छ हाम्रो काम के हो भनेर। विशेष गरी म प्रेरितको 1:8 भनेको कुराहरू के छ त? पवित्र आत्मा तिमीहरू आउँदा आएपछि तिमीहरूले शक्ति पाउनेछ र तिमीहरू मेरा साक्षी हुनेछौ। कहाँ कहाँ साक्षी हुनेछौ? पृथ्वीको छेउसम्मै साक्षी हुनेछौ भनेर भनिएको छ। प्रियजन, साक्षी, आज साक्षीको सेना, प्रियजन, साक्षीको सेनाको रूपमा आज परमेश्वरले नियुक्ति गर्नुभएको छ, आह्वान गर्नुभएको छ। आज हामी धेरै वचन सुन्दा सुन्दा हाम्रो हृदय अब सेनाको जस्तो भइसकेको हुनुपर्छ प्रभु येशूको राज्य विस्तार गर्ने काममा। प्रियजन, त्यसैले गर्दा आज तपाईँहरूको माझमा साक्षीहरूको सेना को हो भन्ने सन्दर्भमा तपाईँहरूको माझमा म चारवटा पोइन्ट लिएर प्रस्तुत गर्न गइराखेको छु। प्रियजन, आजको वचनले हाम्रो हृदय परिवर्तन गर्नेछ। आजको वचनले हामीलाई बदलाउ ल्याउनेछ। प्रियजन, बदलाउ ल्याउनेछ। इनफ्याक्ट तपाईँहरू हामीहरू सबै बदलाइसकेका छौँ, तर पनि अझै बदलिन बाँकी छ। कस्तो बदलाउ छ हामीमा? कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए, जब येशू कहाँ गए। सधैँ खाने थोक मैले खान छोडेँ, सधैँ खाने थोक मैले खान छोडेँ, सधैँ खाने थोक मैले खानै छोडेँ, जब येशू कहाँ गए। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा। हामी सबैले भन्नेछौँ, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा। म एउटा फलामबाट, एउटा काम नलाग्ने एकजना व्यक्तिबाट, नालीको किडाबाट आज म साक्षीको सेना भइसकेको रहेछु। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा। प्रियजनहरू, आज हामी त्यही कुराहरू हेर्नेछौँ। प्रियजनहरू, साँच्चै भन्ने हो भनेदेखि आजको पोइन्ट एकले के भन्दछ भने सुसमाचार प्रचारको लागि आह्वान। कसलाई आह्वान गरिएको छ? हामीले हेरौँ न, सानो एउटा उदाहरण हेरौँ, सानो होइन ठुलै हो। एउटा अर्को देशको कुराहरू गर्नेछौँ हामी, चीनको। चीनमा भूमिगत चर्चहरू थुप्रै छन्, हजारौँ लाखौँ चर्चहरू छन् भूमिगत रूपमा। प्रियजनहरू, त्यहाँ चाहिँ के भने चर्चले के देखाउँछ, ती भूमिगत चर्चहरूको दृष्टान्तले के देखाउँछ त भन्दा सुसमाचार प्रचार एउटा चेला बनाउने काम चर्चको प्रमुख कार्य हो। चर्चको प्रमुख कार्य। यसको मतलब के हो त भन्दा जो प्रभु येशूको साक्षी, हामी साक्षीको पनि सेना हामी हुन गइराखेका छौँ भने को हो त त्यो भन्दाखेरि हाम्रो चर्च नै के हुनुपर्दछ भने त्यो साक्षीको सेना हुनुपर्दछ। के गर्नको लागि सेना त? मानिसको हृदय जित्नको लागि सेना हुनुपर्दछ, प्रचार प्रसार बनाउने सेना हुनुपर्दछ। ती चाइनिजहरूले के गरे? चाइनिजहरूको साक्षीले प्राय के गर्दछ भने तिनीहरूको जेलको यातना भोग्छन्, कुटाइ खान्छन्, पिटाइ खान्छन्। किन त भन्दाखेरि त्यहाँ देखै पर्नु हुँदैन, क्रिस्चियन भन्ने चिनिनै हुँदैन, बाइबल हातमा बोल्नु हुँदैन, लास्टै दुःख पाउनुपर्छ, सरकारले धेरै नै यातना दिन्छ, मारि नै दिन्छ।
तैपनि तिनीहरू विश्वास गर्छन् कि तिनीहरूले बिउ छर्दैछन्, तिनीहरू मारिँदैछन्, बिउ छर्दैछन्, त्यसैबाट परमेश्वरले वृद्धि गर्दै हुनुहुन्छ। यूहन्नाको 12:24 अनुसार परमेश्वरले वृद्धि गर्नुहुन्छ। प्रियजनहरू, तिनीहरूको बलिदानले के सम्झाउँदछ त हामीलाई? चाइनिजहरूले यस्तो बलिदान गर्छन्, मलाई चर्च, मलाई भजन गाएको सुन्यो भने, म क्रिस्चियन हुँ भन्ने थाहा पायो सरकारले भने लगेर धेरै यातना दिन्छ, धेरै गोद्छ, मारि नै दिन्छ भन्ने थाहा पाउँदा पाउँदै किन तिनीहरू ओहिरो लागेर भूमिगत चर्चमा विश्वासीहरू बढेका बढै छन्, बढेका बढै छन्, शहीद भएका भई छन्, गोदाई खाएका खाइ छन्, खाएका खाइ छन्, यातना सहेका सहेक छन्, के भन्छ जेलमा चाहिँ एकदम चाहिँ कोर्रा कोर्रा खाएको खाइ छन्, मरेको मरै छन्। यो कुरो उनीहरूलाई थाहा छ। तैपनि प्रियजनहरू, तैपनि उनीहरूको रोदन छ, तैपनि उनीहरू विश्वासमा दृढ भएका भइछन्, मार्छ, कुट्छ, काट्छ भन्ने थाहा पाउँदा पाउँदै आफ्नै लगेर रगत बगाइरहेको छ। प्रियजनहरू, एक पापीले पश्चाताप गर्दा स्वर्ग रमाउँछ भनेर लुकाको 15:10 भनेको जस्तो पिता पनि रमाउनुहुन्छ एक पापीले पश्चाताप गर्दाखेरि भने। प्रियजनहरू, यतिको मानिसहरू सेनाको रूपमा काम गर्दा आज कति लडाइँ भइरहेछ देश विदेशमा, होइन? आज चाहिँ के भनेदेखि लडाइँ छेडिराखेको छ अमेरिकाले, उता इजरायलले, इरानले उल्टो लडाइँ हानिराखेको छ, सबैलाई घायल धायल पाइराखेको छ भने त्यहाँ मानिसहरू कति मरिराखेका छन्, शहीदहरू भइराखेका छन्। प्रियजनहरू, त्यो शहीद भन्नुको मतलब मर्नु हो, खत्तम हुनु हो। सबै चाहिँ के अपाङ्ग भएका छन्, घर नष्ट भएका छन्, तर पनि लडाइँ चढेको चलै छ। के को लागि? सांसारिक अधिकारको लागि, सांसारिक पावर देखाउनको लागि। तर हाम्रो परमेश्वरको राज्य विस्तारको लागि त्यस्तै गरी चाइनाका ती मानिसहरूले कुटाई खाएका छन्, यो भइराखेको छ भनेका छन्, तर पनि उनीहरू लागेका छन्, लागेका छन्। उनीहरूलाई पहिला त म अबदेखि क्रिस्चियन हुन्न भनेर भन्न लगाउँछ, भन्दैनन्, म हुन्छु, मारे मार, काटे काट, कुटे कुट, कोर्रा हाने पनि हान, म शहीद हुन चाहन्छु, मर्न चाहन्छु, यस पृथ्वीमा येशू बिना मर्नु, येशू बिना बाँच्नु के जिन्दगी हो र? म बाँच्दै बाँच्दिनँ, म बरु मर्छु कि मलाई छोड्दे, बिना शर्त छोड्दे, होइन भने मलाई मार्दे, कुट काट जे गर्नुपर्छ गर, तर म प्रभु येशू मेरो मालिक हुनुहुन्छ, म विश्वास गर्छु, उहाँको म सेना हुँ, त्यसकारण म उहाँलाई धोका दिन सक्दिनँ। आज चाइनाका विश्वासीहरूले त त्यसो पो भन्छन् त। चाइनाका विश्वासीहरूले तपाईँकोमा आएर प्रचार गरे, हामी कहाँ प्रचार गरे भने त्यो के त जुरुक जुरुक उठालिदिन्छन्, हामीलाई त यस्तो कुरा गरिदिन्छन्। प्रियजनहरू, मर्ने मार्ने कुरा उनीहरूले त्यो कुरा गरिराखेका हुन्छन्। मार्ने भन्नाले मारोस्, मलाई मारोस् बरु, म प्रभु येशूलाई कदापि पनि छोड्ने छैन, म कदापि पनि छोड्ने छैन, मारे मार भनेर चाहिँ प्रियजनहरू, इन्डियामा धेरै वर्ष अगाडि इन्डियामा चाहिँ एउटा के भनेदेखि मिसनरीहरू श्रीमान श्रीमती दुईटा छोराछोरी आएका थिए। उनीहरू मिसनरी आएर चाहिँ त्यहाँ के भनेदेखि चेला बनाउन लागे गोप्य गोप्य रूपमा। इन्डियामा त्यो बेलामा सुरुमा आउनु कसैलाई पनि क्रिस्चियन हुन पाइँदैन थियो, तर एक कान दुई कान उनीहरूले धेरैलाई चेला बनाइसकेका थिए, भित्रभित्रै गोप्य रूपमा बनाइसकेका थिए। तर सरकारले थाहा पाइहाल्यो, चारजनालाई पक्रेर चौरमा ल्याएर बाँध्यो। धेरै मान्छेहरू हेर्न आए, धेरै मान्छे हेर्न आए, चौरमा ल्याएर बाँध्यो। अनि त्यसपछि माफी माग्न लगायो, अबदेखि म क्रिस्चियन बन्दिनँ, म मेरो देशमा फर्किन्छु, अब मैले क्रिस्चियन बनाउँदिनँ कसैलाई पनि भनेर भन्न लगायो। कसैले पनि भएन, न छोरा सानो थियो, छोरी यसरी सानै थिए, श्रीमान श्रीमती कसैले पनि भएन। नभनिसकेपछि के भयो त, चारजनालाई तर्साउनु तर्सायो, त नतर्सेपछि के भयो त भन्दाखेरि एउटा छोरालाई गोली ठोकेर मारिदियो सबको सामुन्ने। अनि उसले उनीहरूलाई ल गर त चाहिँ अब माफी माग भन्दाखेरि उसले गीत गाएको थियो। त्यही नै गीत रियालिटीको गीत हो प्रियजनहरू। उसले भनेको थियो, I have decided to follow Jesus. I have decided to follow Jesus. I have decided to follow Jesus. No turning back, no turning back. त्यति भनिसकेपछि रिस उठेर मारिदियो। त्यसपछि छोरीलाई सोध्यो, अब तेरो भाइको मृत्यु देखिसैन, अब माफी माग, तेरो बुवा आमालाई मना। उसले पनि भन्दि, के भन्दि? I have decided to follow Jesus. I have decided to follow Jesus. I have decided to follow Jesus. No turning back, no turning back. त्यो छोरीले पनि त्यसो भनिसकेपछि आमाको मन कस्तो भयो होला? कायल कायल भयो नि, अब त खतमै भयो नि, आमा पनि, आमा बाउ खतमै भयो नि, जिउँदा जिउँदै मरेका जस्ता भए। अनि आमाको पालीमा आयो, आमालाई गोली ठोक्नलाई कानमा गोली ल्यायो। अनि आमालाई पनि बुढालाई मना, नत्र भने त्यस्तै हुन्छ। अनि दुवैजनाले मानेनन्, दुवैजनाले यही गीत गाए, चारैजनालाई खतम पारिदियो, मारिदियो। चारजनालाई मारिसकेपछि सबै मानिसहरू, त्यहाँ भएका वरिपरिका मानिसहरू एकैचोटि क्रिस्चियन भएर ती प्रहरीहरूलाई लखेटे। I have decided to follow Jesus. त्यसैले हामी भन्छौँ, येशूको पछि म हिँड्न लागेँ, फर्कन्दिनँ फर्कन्दिनँ, जोसुकैले जेसुकै होस्, म साक्षीहरूको सेना हुँ। प्रभु येशूले साक्षी बनाउनु भएको छ। जुन प्रकारका प्रभु येशूका चेलाहरू साक्षी भएका छन्, प्रभु येशू साक्षी हुनुहुन्छ स्वर्गको, अनि प्रभु येशू स्वर्गको साक्षी हुनुहुन्छ। प्रभु येशूका साक्षीहरू चेलाहरू छन्, चेलाहरूका सेनाहरू हामीहरू भएका छौँ, चर्चहरू सेना भएका छन्। प्रियजन, आज हामीले त्यसै कारणले मर्नुपर्छ, थाहा छ, तर येशूको नाममा मारिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। कोही पनि जीवित कहिले पनि बाँच्दैन। त्यसै कारण सुसमाचार प्रचारको लागि यस्तै सेनाको रूपमा परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भएको छ। के तपाईँ हामी बदलाव भइसकेका छौँ? हो, हामी बदलाव भएका छौँ। त्यसैले हामीले भन्दैछौँ, म बदलाव भएको छु, प्रभु येशूमा गएँ, म सेना भएको छु। कस्तो कस्तो बदलाव ममा, कस्तो बदलाव ममा भएको छ भनेदेखि म साँच्चै नै प्रभु येशूको लागि मर्न पनि तयार छु। पीडा खप्न त के, किनभने एकचोटि त मर्नै पर्नेछ, चाहे आगोले पोलेर होस्, चाहे काँडाले घोचेर होस्, मर्नु नै पर्नेछ। म मर्छु, तर प्रभु येशूको लागि मर्छु। मर्नु पर्यो भने प्रभु येशूको लागि मर्छु। सुसमाचार सुनाउँदा सुनाउँदै मर्छु। हाम्रो विजय सरले सुसमाचार जता पनि सुनाएको देख्दछु, कति प्रार्थना गर्दछु, त्यो देख्ने बित्तिकै प्रभु यो मान्छेलाई सुरक्षा राख्नुहोस्, यो सेना हो, सेना, साक्षीहरूको सेनाको रूपमा तपाईँले पठाउनु भएको छ। आज विशेष व्यक्ति बनाउनु भएको छ, स्पेसल व्यक्ति बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु, प्रार्थना गर्दछु, किनभने परमेश्वरले आज पहिलो पोइन्टमा भनेको जस्तो तपाईँलाई र मलाई सुसमाचार प्रचारको लागि आह्वान गर्नुभएको छ। हामी साधारण प्रकारको मान्छे भएर जाने होइन, सेना जस्तो भएर जाने, बदलाव भएको मान्छे भएर जाने प्रियजनहरू, किनभने हाम्रो बदलाव प्रभु येशूले नै गर्नुभएको छ। आमेन। दोस्रो पोइन्टले के भन्दछ? प्रचारको लागि चर्चलाई सुसज्जित गर्ने। प्रचारको लागि चर्चलाई सुसज्जित गर्ने। प्रियजनहरू, चर्च भनेको के हो त भन्दा सुसमाचार प्रचारको लागि हो। सुसमाचार प्रचारको लागि भन्नुको मतलब परमेश्वरको राज्य विस्तारको लागि हो। चर्च भनेको बिल्डिङ होइन, मान्छे हो, पिपुल हो, जसले प्रभु येशूलाई विश्वास गर्दछ। तर प्रभावकारी उपकरणहरूलाई सुसज्जित गर्नुपर्दछ। आज चर्चहरूमा गनहरू हुनुपर्छ, बन्दुकहरू हुनुपर्छ, गोला बारुदहरू हुनुपर्छ, बमहरू हुनुपर्छ। प्रियजनहरू, ती भनेका के हुन् त भन्दा, ती भनेका के हुन् त भन्दा पर्चाहरू हुन्, स्रोत र साधनहरू हुन्। प्रियजनहरू, तीभन्दा ठुलो कुरा के हो त भन्दा तपाईँ हामी आफै बम हौँ, आफै बारुद हौँ, आफै सेना हौँ। हामी सुसज्जित हुनुपर्छ। केले सुसज्जित हुने? परमेश्वरको शक्तिले। परमेश्वरको शक्ति नै हाम्रो लागि बम हो, परमेश्वरको शक्ति नै हाम्रो लागि स्रोत हो। परमेश्वरको शक्तिले हामीलाई ढाडस दिँदछ, हामीलाई सेना जस्तो बनाउँदछ, पुरा शक्ति दिँदछ। परमेश्वरको हतियार, परमेश्वरको आत्मिक हतियार हामीलाई प्रशस्त मात्रामा दिएको छ। आज ती हात हतियारहरूद्वारा हामीले आफ्नो चर्चलाई सुसज्जित बनाउनु पर्नेछ। प्रियजनहरू, तपाईँको चर्च के आत्मिक रूपमा सुसज्जित भएको छ कि नै? आज यही प्रश्नले हामीलाई घोचिराखेको छ।
विश्वासीहरू साप्ताहिक रूपमा भेला हुने कल्पना गर्नुहोस्। त्यति मात्र होइन, आत्माले नेतृत्व गरेका साक्षीहरू, आत्माले नेतृत्व गरेका विश्वासीहरूको कल्पना गर्नुहोस्, जो परमेश्वरको लागि मर्न चाहन्छ, परमेश्वरको लागि गर्न चाहन्छ, परमेश्वरको लागि चेला बनाउनको लागि एक हुन चाहन्छ, सशस्त्र शक्तिको रूपमा काम गर्न उनीहरूको एक मनका भएको छ। कल्पना गर्नुहोस् त्यस्तो चर्च। यही चर्च परमेश्वरले कल्पना गर्नुभएको छ। यस्ता पर्चाहरूले, यस्ता उपकरणहरूले, यस्ता मानिसहरू जसले गर्दछ, जसले चाहिँ सेनाको रूपमा सुसमाचारमा काम गर्दछ, प्रियजनहरू, यस्ताहरूलाई प्रियजनहरू ख्रीष्टमा डोर्याउनु पर्दछ, तालिम दिनु पर्दछ, स्थानीय सङ्गतिहरूमा जोड्नु पर्दछ, चर्चहरूमा जोड्नु पर्दछ, सबैजना एकतामा हुनुपर्छ। सुसमाचार ऐच्छिक होइन, तर येशूद्वारा आज्ञा गरिएको चिज हो, यो गर्नै पर्छ भनेर मत्तीको 28:19-20 प्रष्टसँग भनिएको छ। प्रत्येक विश्वासीको पेसा जस्तोसुकै भए तापनि, जुन प्रत्येक विश्वासी जुनसुकै ठाउँमा बसे तापनि, प्रत्येक विश्वासी जस्तोसुकै अवस्थाको भए तापनि सुसमाचार घोषणा गर्न उसलाई आह्वान गरिएको छ, ताकि पवित्र आत्माले सबै मानिसहरूलाई पश्चातापमा ल्याउन सकोस् भनेर यूहन्नाको 16:8 भन्दछ। दर्शन विश्वासीहरूको सेना हो। विश्वासीको सेना को हो? दर्शन हो। तपाईँ दर्शन नदेखेको विश्वासी, दर्शन नदेखेको विश्वासीले अगाडि बढ्न सक्दैन। प्रियजनहरू, भिजन नभएको मानिसले, प्रियजनहरू, the mission without vision is no effective भनेर भनिएको छ। प्रियजनहरू, कुनै पनि भिजन नभएको मिसन, भिजन नभएको, दर्शन नभएको कामले प्रभावकारिता ल्याउन सक्दैन। The mission without vision no effectiveness भनेर भनिएको छ। प्रियजन, जुन उनीहरूको चाहिँ जो भिजन छ, तपाईँको भिजन के छ, तपाईँको के गर्ने इच्छा गर्नुभएको छ, तपाईँको अगाडि के देख्नुहुन्छ, परमेश्वरको राज्य विस्तारको लागि तपाईँ के गर्न खोज्नु भएको छ, के गर्न चाहनु भएको छ, भन्नुहोस्, आज भन्नुहोस्, आज तपाईँले प्रण गर्नुहोस्। तपाईँको भिजन छ भने त्यो भिजन तपाईँको सेना हो, तपाईँ चर्चको सेना हो, चर्च प्रेरितहरूको सेना हो, प्रेरितहरू येशूको सेना हो। प्रियजन, आज हामी यसरी सेनाको रूपमा अगाडि बढ्नुपर्छ, एकमुष्ट भएर। प्रियजनहरू, आमेन। Are you ready? तपाईँ तयार हुनुहुन्छ? साँच्चै तयार हुनुहुन्छ? आज तपाईँलाई हामीलाई सुसमाचार सुनाउने मात्र होइन, तर हामी बदलेको हुनुपर्छ। तपाईँमा बदलाउ आउनु पर्दछ, ममा बदलाउ आउनु पर्दछ। भन्नुपर्छ, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा। आज हामीमा बदलाउ हुनुपर्छ प्रियजनहरू, किनभने आज दोस्रो पोइन्टले हामीलाई के भन्छ? प्रचारको लागि चर्चलाई सुसज्जित गर्नुपर्दछ। प्रचारको लागि चर्चलाई सुसज्जित गर्नुपर्दछ प्रियजनहरू। आमेन। त्यस्तै गरी तेस्रो पोइन्टले भन्दछ प्रियजनहरू, तेस्रो पोइन्टले भन्दछ सुसमाचार प्रचारको जरुरीपना। सुसमाचार प्रचारको जरुरीपना भनेको के हो? Urgency of evangelism. Urgency भनेको के हो? एकदमै आकस्मिक, जरुरी, नगरिकन नहुने, नभई नहुने, भरे पर्खिन्छु भन्दा हुँदैन। तपाईँ हामी साह्रै बिरामी भनेदेखि अस्पतालमा लान्छौँ, त्यहाँ चाहिँ अस्पतालमा बेडहरू हुन्छ, ओटी के भन्छ, के हुन्छ, अरू बेडहरू हुन्छ, अपरेसन थिएटर हुन्छ, ती सबै कुराहरूमा कहिले पनि लाँदैन। त्यस्तो बिरामीलाई कहाँ लान्छ? इमर्जेन्सी रुममा लान्छ। इमर्जेन्सी रुममा भनेको के हो? अर्जेन्सी। यो पछि बेडहरूमा लैजाउँला, अहिले यहाँ इमर्जेन्सीमा हेरिहाल्दछ प्रियजनहरू। त्यस्तै किसिमको हामीलाई पनि सुसमाचार प्रचार पनि त्यही अर्जेन्सी छ। Do not wait for other things. Start evangelizing people right now भन्दछ प्रियजनहरू। अरू सबै कुराहरू त्यागेर सुसमाचारमा लागिहाल, किनभने it is an urgent action for God. परमेश्वरको लागि यो एकदम आकस्मिक छ, जरुरी पनि छ सुसमाचार प्रचार गर्न। लागिहाल, गइहाल, वेट नगर, नपर्ख। आज प्रचार, सुसमाचार प्रचारको यति जरुरी पनि छ प्रियजनहरू। त्यसकारण विश्वासीहरूले अब हराएका आत्माहरूको लागि आँसुको बोझले दबिएर काम गर्नुपर्दछ, घुँडा टेकेर तयारी हुनुपर्दछ।
आर्मीहरू तयारी हुँदाखेरि कसरी घुँडा सबै खुइल्याएका हुन्छन् प्रियजनहरू। घुँडा टेकेर उहाँ चौरको एकादेखि उतासम्म, उतादेखि उतासम्म, काँडा मुनि कस्तो किसिमले गरी गरिकन त्यो आर्मीलाई एकचोटि सोध्नु होला, टेस्टिमनी लिनु होला कस्तो हुन्छ भनेर। त्यति साह्रो त हामीलाई परमेश्वरले गर्नुभएको छैन नि। तर पनि हामी आर्मी जस्तो हुनुपर्छ। अब हामी जुनसुकै परिस्थितिमा हौँ, जुनसुकै पनि अवस्थामा हौँ प्रियजनहरू, जुनसुकै उमेरका हौँ, हाम्रो मुख छ, मुखले हामीले प्रभु येशूको बारेमा अरूलाई बोल्नै पर्छ, सुसमाचार प्रचार गर्नै पर्छ। आर्मीको जस्तो पछाडि हट्नै हुँदैन। चिनिया घरको कुरा गरौँ। चिनिया घर चर्च भन्छौँ, हाउस चर्च भन्छ त्यसलाई। ठुलो चर्च छैन चिनमा, साना साना आफ्ना आफ्ना घरमा चर्चहरू हुन्छन्, त्यस्ता हाउस चर्चहरू हुन्छन्। ती हाउस चर्चहरू कस्ता छन् त? असाधारण वृद्धि भएका छन्। ती असाधारण वृद्धि भएका छन्, किनभने हाउस चर्च चाहिँ प्रचारकको केन्द्र बनेको छ। धर्मशास्त्रले यो बोलावटलाई के पुष्टि गर्दछ भने चाहिँ रोमीको 10:14-15 के भनिएको छ भने, यदि कसैले तिनीहरूलाई प्रचार नगरिकन तिनीहरूले कसरी सुन्छन्? सुसमाचार ल्याउनेको खुट्टा कति सुन्दर छ। परमेश्वरको आजको सेना खडा हुनु पर्दछ। यदि हामीले कसैलाई सुसमाचार सुनाएनौँ, कानसम्म पुर्याएनौँ भने उसले कसरी सुन्छ? त्यसकारण कानसम्म पुर्याउने हाम्रो काम हुनुपर्दछ, न कि हामी उसलाई ललाएर फकाएर प्रलोभन दिएर क्रिस्चियन बनाउने धन्दा अर्कै चिज हो। त्यो चाहिँ बाइबलले त्यसो गर्न भनिएको छैन। सुनाइदिनु भनेको छ। सुनाइदिनु, फर्केर आउनेहरूलाई सिकाइदिनु, सुनाइदिनु, फर्केर आउनेलाई सिकाइदिनु, जबरजस्ती नसुनाउनु, जबरजस्ती नबनाउनु। जबरजस्ती बनायो भने के हुन्छ? बन्छ, बन्दैन, बने जस्तो गर्छ, तर तपाईँलाई नै मार्न आउँछ। त्यसकारण कसैलाई जबरजस्ती बनाउने होइन चेला, तर हामीले जबरजस्ती सुनाउने पनि होइन, तर हामीले के गर्नुपर्दछ त भन्दाखेरि सुनाइदिनुपर्छ। यदि सुन्न चाहन्छ भने सुनाउन चाहिँ हामीले कहिल्यै पनि पछाडि पर्नु हुँदैन। चाइनामा हेर्नुहोस्, ती साना प्रकारका सानो हाउस चर्च हुन्छन् के, सानो साना, एउटा घरमा 10 जना, 20 जना, 5 जना, 6 जना, यस्तोहरू धेरै चर्चहरू छ त्यस्तो, धेरै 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 धेरै। अनि हामी चाहिँ देखावटी, उनीहरू देखावटी छैन, किनभने देख्यो भने पक्रिहाल्छ, देखावटी होइन, लुकावटी उनीहरूको लुकावटी छ, लुकी लुकी गर्दछन्, सेना तयार बन्दछन्, भित्रभित्र भूमिगत रूपमा मिलिसिया येशूका तयार भइराखेका छन्। तर हामी चाहिँ के गर्छौँ, कसको चर्च कति ठुलो भन्छौँ, अग्लो बनाउँछौँ, माथि क्रुस टाङ्छौँ। यो चाहिँ के देखावटी प्रियजनहरू हो। त्यो देखावटी चर्चहरूका मानिसहरू सेना भएका हुँदैनन्, सबै देखाउनपट्टि लाग्छन्। कोही कस्तो लुगा लाएर आउँछन्, कस्तो के के लाएर आउँछन्, कस्तो केही खाएर आउँछन्, कहिले के गरेर आउँछन्, यो सबै कुराहरू भएको हामीले देखेकै छौँ प्रियजनहरू। अस्ट्रेलियामा म चाहिँ एकदमै मनपर्ने के भनेदेखि गीतहरू गाउने के भनेदेखि यो हिलसङ चर्च भन्ने छ। हिलसङ चर्चमा जानु पर्यो भनेर त्यहाँ गएको त हिलसङ चर्चमा त ओहो नाटकै गर्दो रहेछ। गीत गाउने ग्रुप चाहिँ राम्रो रहेछ, त्यो चाहिँ गला भएका रहेछन् तल, तर आत्मा भएका होइन रहेछन्। तपाईँ हामी हिलसङ चर्चका जति पनि गीतहरू भजनहरू गाउँछौँ नि, ती जति रुँदै गाएका देखिन्छ नि, त्यो त सबै एक्टिङ पो रहेछ प्रियजनहरू। त्यहाँ आउने चर्चका मानिसहरू कोही कस्ता, कोही कस्ता, कोही कस्ता, यस्ता पनि क्रिस्चियन हुन्छ। कोही चाहिँ के भनेदेखि नाकमा यति लामो बनाएका, कोही के, कोही ट्याटु, कोही के, कोही आदि लुगा, कोही त्यस्तो पनि चर्च हुन्छ। तर उनीहरूले कस्तो चाहिँ के भनेदेखि गीतहरू राम्रो गाएका छन् प्रियजनहरू, एकदम हृदय छुने गीत गाएका छन्। मलाई पनि असाध्यै मनपर्छ। This is my desire to honor you भन्ने गीत छ होइन, कस्तो मनपर्छ होइन। तर चाहिँ ती मानिस त्यहाँ गएको त जस्तो सोचेको थिए त्यस्तो होइन रहेछ। त्यसकारण तर चाइनाका चर्चहरू कस्ता छन् भनेदेखि एकदम घरभित्र थुनिएका छन्, उकुस मुकुसमा छन्, तर परमेश्वरमा समर्पित छन्। सबै घरका मानिसहरू, सबै जसो मानिसहरू भोलि मलाई मर्नुपर्नेछ, भोलि म मरिहाल्छु, मारिहाल्छ मलाई, येशूलाई विश्वास गरेको कारणले मलाई मारिहाल्छ, भोलि मार्छ मलाई भन्ने उनीहरूको सोचाइ छ र उनीहरू त्यसरी विश्वास गर्दछन्। यति विश्वास गर्छन्, यति उनीहरू प्रार्थना गर्छन्, यति प्रार्थना गर्छन्, यति धेरै सुसमाचार सुनाउँछन् मानिसहरूलाई घर घरमा कि भोलि म मरिहाल्छु, आज सिद्ध्याउनु पर्नेछ भनेर दौडा दौडी छ। अर्जेन्सी, कहाँ कुद्नु भएको हो तपाईँ भन्दा त अर्जेन्सी छ हौ मेरो, अर्जेन्सी, सबै कुरा छोडेर यही गर्नुपर्नेछ, भोलि म बिदा भएर जानु परिहाल्नेछ।
आज आर्मीहरू पनि त्यस्तै हो नि, लडाइँमा जाँदाखेरि के हो के हो नि, म फर्केर आउँछु आउँदिनँ थाहा छैन, हे मेरी प्रिय, म आइन भनेदेखि मेरो सम्झनामा एक थोपा आँसु बगाइदेऊ, म आएँ भनेदेखि तिमीलाई लिएर आउँछु कोसेली, अनि त्यसबाट हामी रमाउला भनेर भन्दछ होइन चिठीमा। अनि रुन्छन् मान्छेहरू होइन। सेनालाई थाहा छ म मर्न गएको हो कि मार्न गएको हो, सेनालाई थाहा छ म समाप्त हुन सक्छु अथवा विजय हासिल गर्न सक्छु, तर पनि ऊ जान्छ। आज तपाईँ हाम्रो बदलाव भएको छ कि छैन प्रियजनहरू? बदलाव हुन आवश्यक छ। आमेन। बदलाव हुन आवश्यक छ। आज हामी प्रभु येशूको लागि म सेना जस्तो प्रयोग हुन चाहन्छु भन्न आवश्यक छ। कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, जब येशू कहाँ आए, येशू कहाँ आए, जब येशू कहाँ आए नि प्रियजनहरू हो, जहाँ भोलि मर्नु परिहाल्छ के छ र, प्रभु येशूकै नाममा मर्न पाए पनि हुन्थ्यो, कस्तो सुन्दर मराइ हुन्थ्यो होला। त्यसकारण सुसमाचार सुनाउन जान्छु तयारी भएर। आमेन। प्रियजनहरू, त्यसले गर्दाखेरि हामी तयारी हुनुपर्छ। हामी सेनाको रूपमा, every one is army for God, every one, हरेक व्यक्ति आर्मीमा भएको छ प्रियजनहरू। त्यसकारण चौथो पोइन्टमा भनिएको छ, चौथो पोइन्टले के भन्दछ भने मिसन पठाउने चर्च। चर्च के कस्तो हुनुपर्छ त भन्दाखेरि मिसन पठाउने चर्च हुनुपर्छ। चेला कस्तो हुनुपर्छ? चेला should be, चेला should be कस्तो हुनुपर्छ? चेला should be भनेर आएछ। Disciple should be making disciple. चेलाले कस्तो हुनुपर्छ? चेला नै बनाउनु पर्दछ प्रियजन। चेला बनाउने चेला चाहिएको छ, आर्मी बनाउने चेला चाहिएको छ। आर्मी बनाउने के भन्छ भनेदेखि, आर्मी बनाउने के छ भनेदेखि हामी अगुवाहरू चाहिएको छ। येशूको लागि आर्मी चाहिएको छ प्रियजनहरू। अहिले विश्वासीको धेरै कुरा छैन, आर्मीको कुरा छ प्रियजनहरू। लडाइँको समय आइसकेको छ, दुष्ट शैतान चम्किसकेको छ प्रियजनहरू। अब हामीले सुसमाचार प्रचार गर्नुपर्नेछ। तपाईँहरू तयार हुनुहुन्छ? मिसन पठाउने चर्च चाहिएको छ प्रियजन, चर्च चाहिएको छ। चर्च सेन्डिङ मिसनरिज। हामीलाई के चाहिएको छ? चर्च चाहिँ यस्तो चर्च चाहिएको छ जसले मिसनरी पठाओस्, चाहे त्यो चर्चमा थोरै मानिस हुन् चाहे धेरै हुन्, त्यसले केही फरक पार्दैन। ती कति धेरै आत्मिक छन्, कति धेरै समर्पित छन्, त्यसले फरक पार्दछ प्रियजनहरू। मिसन पठाउने चर्च। हामी हेरौँ न, एन्टियोकको कुरा गरौँ। प्रारम्भिक चर्चहरूमा हामीले हेर्दा अगमवक्ता, शिक्षकहरू, मिसनरीहरूको त्यो केन्द्र नै थियो भन्ने कुरा प्रेरितको 13:1-3 बताएको छ। त्यस्तै गरी आज प्रत्येक घरेलु सङ्गति, प्रत्येक घरेलु चर्च, प्रत्येक साना साना चर्चहरू, प्रत्येक चाहिँ के भन्छ छिमेकी चर्चहरूको एउटै मिसन हुनुपर्दछ, मिसनरी पठाउने चर्च। तपाईँको चर्चबाट मिसनरी पठाउनु भएको छ? तपाईँको चर्च मिसनरी पठाउने चर्च हुनुपर्छ। तपाईँको चर्चमा प्रियजनहरू मिसनरी जाने मान्छे तयारी भएको हुनुपर्छ। चर्च कहिल्यै पनि बलिदान बिना विस्तार भएको छ? कहिल्यै छैन। रोप्नु, जोत्नु, कटनी गर्नु, कडा परिश्रम गर्नु आत्मत्याग होइन? लुकाको 9:23 भनेको रोप्नु, जोत्नु, कटनी गर्नु कडा परिश्रम होइन, आत्मत्याग होइन। त्यो नरोपिकन, नजोतिकन कटनी गर्न पाइन्छ? त्यहाँसम्म पुग्दाखेरि रोप्ने, जोत्ने, कटनी गर्दाखेरि पसिना चुइँदैन, आत्मत्याग गर्नु पर्दैन। कहाँ कहाँ घुम्न जान मन लाग्छ त्यसलाई त्यागेर चाहिँ के भनेदेखि त्यो खेतीपातीमा लाग्नु पर्दैन एउटा किसानले। गरेन भने के हुन्छ? खाने बेलामा जिरो। त्यस्तै हामी प्रियजनहरू, हामी पनि प्रियजनहरू, हामीलाई पनि परमेश्वरले त्यस्तै रोप्नु, जोत्नु, कटनी गर्नु, कडा परिश्रम गर्नु, त्यसको फल तिमीलाई स्वर्गमा मिल्नेछ, प्रशस्त मिल्नेछ, लाखौँ वर्षसम्म खान मिल्नेछ क्या भनेर परमेश्वरले भन्नुहुन्छ। विश्वासीहरूले त्यो बोलावटलाई अँगाल्नु पर्दछ। अँगाल्दाखेरि सुरुको चर्चहरू, त्यो प्रारम्भिक मण्डलीहरू छ, यो प्रेरितको पुस्तकमा भनेको जस्तो प्रियजनहरू हामीले तयारी हुनुपर्छ। परमेश्वरको वचन फैलिँदै फस्टाउँदै जानेछ, प्रेरित 12:24 भनेको जस्तो। त्यसकारण प्रत्येक इसाई एक मिसनरी हो। You are a missionary. Your church is missionary sending church.
प्रत्येक इसाई मिसनरी हो र बलिदान र आज्ञाकारिता मार्फत सुसमाचार पृथ्वीको छेउसम्म लाने जिम्मेवारी पाएको एकजना उत्तरदायी व्यक्ति हो। एउटा मिसनरी भनेको के हो? एउटा इसाईबाट सुरु गरौँ। एउटा इसाई भनेको एउटा मिसनरी हो जसले बलिदान गर्छ, आज्ञाकारिता गर्दछ, सुसमाचार पुर्याउनको लागि संसारको ऊ छेउदेखि ऊ छेउसम्म सुसमाचार पुर्याउनका लागि उसले आफूले आफूलाई के गर्छ? समर्पित गर्दछ। कस्तो बदलाव, कस्तो बदलाव प्रियजनहरू, कस्तो पृथ्वीको राज्य कस्तो बदलाव भएर स्वर्गको राज्य जस्तो होस् भनेर हामी चाहिराखेका छौँ। आमेन। त्यसै कारणले आजको वचनबाट हामी यो चारवटा पोइन्टबाट हामी के कुरा बुझ्यौँ त? हामी निष्कर्षमा हेर्नु पर्दाखेरि चर्चलाई प्रचारकको सेना हुन बोलाएको रहेछ नि त। चर्चलाई प्रचारकको सेना हुन बोलाएको रहेछ, प्रचारको सेना। प्रियजनहरू, प्रत्येक विश्वासीले दैनिक जीवनमा सक्रिय रूपमा सुसमाचार बाँड्नु पर्दछ। तपाईँ त्यो गर्दै हुनुहुन्छ कि नै? मेरो विश्वास छ तपाईँ गर्दै हुनुहुन्छ। सुसमाचार नबोलिकन हामी चल्न सक्दैनौँ, बोल्न सक्दैनौँ, हिँड्न सक्दैनौँ, खान सक्दैनौँ। हामीले बोल्न जानेकै सुसमाचार हो। चीनको भूमिगत चर्चले हामीलाई के देखाउँदछ कि सुसमाचार प्रचार, बलिदान, साहस र प्रत्येक इसाई एक मिसनरी हो भन्ने कुरा विश्वास मार्फत फस्टाउँछ भन्ने कुराहरू देखाउँदछ। पर्चा, भेला, आत्मा नेतृत्व, साक्षी जस्ता उपकरणहरूले विश्वासीहरूलाई के गराएको छ? विश्वासीहरूलाई हराएकाहरूसम्म पुग्न सुसज्जित बनाएको छ। परमेश्वरले दिएको जुन आत्मिक हतियार धारण गरेर मानिसहरू के गर्छ? हराएकाहरूसम्म पुग्दछ। त्यो सुसज्जित भएर पुग्दछ। उसलाई रोक्ने कुनै शैतानी शक्तिले गर्न सक्दैन। फेरि पनि यो काम अत्यन्तै जरुरी छ। आत्माहरू नाश हुँदैछन्, आत्माहरू हेर हेर नाश हुँदैछन्, दिनका दिन पलका पल आत्माहरू नाश हुँदैछन्। त्यसकारण खुल्ला साक्षी प्रतिबन्धित हुने समय आउन सक्छ। आज हामी खुल्ला खुल्ला रूपमा सुसमाचार सुनाउन सक्ने अवस्था बन्द हुन सक्छ। त्यसकारण आज नै समय छ, समय आउँछ, पर्खिँदैन, बगेको खोला फर्किँदैन। कस्तो बदलाव ममा! यदि बदलाव भएको छ भनेदेखि येशूकामा गएर बदलाव भएको छ भने let's start. परमेश्वरले तपाईँलाई जस्तो किसिमको वरदान दिनुभएको छ त्यो वरदान प्रयोग गरेर परमेश्वरको राज्य विस्तार गर्ने काममा काँधमा काँध मिलाउँ, हातमा हात मिलाउँ, मनमा मन मिलाउँ। प्रियजनहरू, आज हाम्रो एउटै मात्रै मकसद छ, परमेश्वरको राज्य विस्तार गर्नु। एउटै मात्रै उद्देश्य हुनुपर्छ, परमेश्वरको राज्य विस्तार गर्नु। आज हाम्रो एउटै मात्रै मिसन हुँदछ, चेला बनाउनु। जस्तै अरू चेलालाई चेला बनाओस्, हाम्रो एउटै मात्रै उद्देश्य हुँदछ, त्यो चेलाले चर्च स्थापना गरोस्, त्यो चर्चले मिसनरी सेन्डिङ गरोस्। आत्मकारिता, आज्ञाकारिता, आत्मत्याग र पवित्र आत्मामा भरोसा मार्फत परमेश्वरको वचनलाई फैलिँदै र फस्टाउँदै जानेछ। हाम्रो एकतामा, हाम्रो विश्वासयोग्यतामा स्वर्गमा अनि आनन्द हुनेछ। ख्रीष्टको राज्यको फल, ख्रीष्टको राज्यको फल हामी प्राप्त गर्नेछौँ। अनन्त अनन्तसम्म आनन्दले जीवन हामी जिउन पाउनेछौँ। प्रियजनहरू, त्यसैले गर्दाखेरि आज हाम्रो जीवन बदलाव हुनुपर्दछ। येशूको पछि म हिँड्न लागे, कदापि पनि फर्किँदिन। येशूको पछि म हिँड्न लागे, फर्कदिन, कदापि पनि फर्कदिन। किन नफर्किने? किनभने कस्तो बदलाव ममा, कस्तो बदलाव ममा, कस्तो बदलाव ममा। कहिलेदेखि त्यस्तो भयो? जब येशू कहाँ गए, जब येशू कहाँ गए। भोलि मर्नु परिहाल्छ, कसैले रोक्न सक्दैन, जानु परिहाल्छ। जानुभन्दा अगाडि कहिले हो थाहा छैन। त्यसकारण आजैदेखि हामी सेनाको रूपमा काम गर्नेछौँ। आमेन। आशा छ परमेश्वरले तपाईँहरूलाई सेनाको त्यो मन दिनुहुनेछ। त्यो सबै आत्मिक हतियारहरू सुसज्जित भएर तपाईँहरू अब सङ्घर्षमा अब बाहिर निस्किनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्दछौँ। परमेश्वर पिता, आजको जुन वचनद्वारा तपाईँ परमेश्वरले भन्नुभएको छ, तिमीहरू सबैजना मेरा सेना हौ, मेरा साक्षीका सेनाहरू हौ। म स्वर्गको साक्षी हुँ।
मेरा चेलाहरू मेरा साक्षी हुन् अनि त्यसका साक्षी तिमीहरू हौ। सेनाको रूपमा काम गर, म तिमीलाई पठाउँदैछु। I am sending you out, go and make disciple to every nation भनेर तपाईँ परमेश्वरले भन्नुभएको छ। प्रभु धन्यवाद दिन्छु परमेश्वर पिता, यस्तै किसिमको काम आज तपाईँ र मलाई गर्नको लागि, ओ प्रभु तपाईँले हामीलाई गर्नको लागि तपाईँ परमेश्वरले हामीलाई त्यो आत्माले सुसज्जित बनाउनुहोस्, हतियारले सुसज्जित बनाउनुहोस्, मनभरि हतियार, आत्माभरि हतियार। हामी प्रभु अर्जेन्सीको रूपमा प्रभु तपाईँ परमेश्वरको राज्य विस्तार गर्ने काममा सुसमाचारलाई अगाडि बढाएर लैजान सकौँ। प्रभु हामी सबलाई काम गर्नुहोस्, सबसँग तपाईँ काम गर्नुहोस्, सबलाई जोस दिनुहोस्, सबलाई जाँगर दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आश माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ सबैलाई जय मसीह, God bless you.